हेलो गाइस, यो चाहिँ हाम्रो नगरपालिकाको अलिकति तलतिरबाट देखिएको यो भ्यू हो हैन, देख्न सक्नुहुन्छ। यहाँ रहेको छ हाम्रो नगरपालिका, शिवशताक्षी नगरपालिका भन्ने यस्तो छ। यहाँदेखि चाहिँ मौसम आज लगभग यो 3 बजे भनौँ, 3 नै होइन 4 बजिसकेको छ, 5 बज्न लागेको छ। यस्तो छ यहाँको भ्यू चाहिँ हैन। अनि यहाँ नगरपालिका छेउ नजिकै चाहिँ एउटा यस्तो पोखरी छ, माछा पोखरी, देख्न सक्नुहुन्छ। भ्यू त कस्तो खतरा आइरहेको छ। अन्त यतातिर चाहिँ कति आधीमा धेर चाहिँ रोपाइँ भइसक्यो होइन, 100%मा 60% चाहिँ रोपाइँ भइसक्यो। अब 40% जति रोपाइँ हुन बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ ऊ पर रोपाइँ चलिरहेको छ, देख्न सक्नुहुन्छ। त्यहाँ रोपाइँ गर्दै हुनुहुन्छ, धान रोप्दै हुनुहुन्छ होइन। अनि मलाई देख्न सक्नुहुन्छ, म नगरपालिकामा लिएर आएको, मेरो अवस्था यस्तो छ। Let's go, अब हामी घर जान्छौँ। क्लाइमेट चेन्ज भइरहेको छ, एकदमै पानी पर्ला जस्तो टाइपको भइरहेछ। गर्मी पनि निकै छ झापातिर चाहिँ। यो चाहिँ हाम्रो ब्याङडाँडा बजार हो गाइज, त्यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो यो शिवशताक्षी नगरपालिकामा चाहिँ 100%मा 60% जति चाहिँ रोपाइँ सकियो होइन। अब 40% जति चाहिँ होला रोपाइँ गर्न लगभग। अब यो असारे धान चाहिँ, असारे भन्छ कि के भन्छ, असारमा रोपेको धान असारे धान त होला नि। अब असारे बाली चाहिँ अब लगाइसक्न लागिसक्ने मान्छेले, हामीले पनि अस्ति रोपिसक्यौँ। यहाँको मौसम चाहिँ, झापातिरको मौसम यस्तो छ साथीहरू, एकदम गर्मी छ होइन, एकदम गर्मी छ। राति झन् यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ के भन्नु र। मेरो त खुट्टादेखि आगै बल्न खोज्छ होइन, भतभती खुट्टाहरू पोलेर मुटु पोल्नु पर्ने गाइस, खुट्टा पोल्छ के गर्नु, ढाड दुख्छ बित्थामा मुटु दुख्ने बेलामा के भएको, यस्तै छ आफ्नो हालत होइन, हालत यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। मेरो हालत पनि यस्तो छ है। अलिअलि दिदीको क्रिम चोरेर लगाएर गोरी गोरी हुनु लागेको थिएँ, काली भइसक्यो यो घामले, पुरै म सकिन लागेँ। घाम पनि पापी रहेछ, म हिँडेपछि घाम लागिहाल्छ होइन। यस्तो घाम लागेको छ नि, टिलिक्क अनुहार टल्काइदिइराखेको छ, म केही बोल्न सकिनँ। यस्तै छ हाम्रो पारा। हाम्रो के अरे तेरो घर कहाँ छ, त कहाँ बस्छेस् भन्नेहरूको लागि चाहिँ म यो भिडियो अलिकति बनाउँदैछु है गाइज। नगरपालिका उहाँ माथि छ होइन, यहाँदेखि सिधै अलिकति माथि नै छ, माथि नै छ भन्दा नि यहाँदेखि देखिएन क्या, अलिक माथि नै छ। अघि मैले देखाएको सुरुमा हेर्नु, त्यहाँ मैले उता उँभो पूर्वतिर देखाएको छु नि, हो त्यतिखेर अलिक माथि देखिन्छ त्यहाँ हेर्दाखेरि। अनि यहाँदेखि म यता आएँ, अब यो रोड छ, यहाँदेखि उता दक्षिण जानुपर्ने हुन्छ गाइज। अन्त यहाँदेखि अघि अब उता नगरपालिकाको बाटो हुँदै ऊ त्यो परबाट यता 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 आएर त्यहाँदेखि यता पश्चिम आइयो, पश्चिमदेखि अब यहाँदेखि उँधो दक्षिण जानुपर्छ गाइज। म बस्ने घरतिर जाँदा चाहिँ यहाँ अम्बा रहेछ, तर के गर्नु टिपेर खानै सक्दिनँ, सत्तै सक्दिनँ, के गर्नु, माथि छ अहिले मार्छन् होला हौ। भयो म खान्न ल, खान्न ल म। भ्यू त खत्रै आइरहेछ गाइजहरू। 3 मिनट लामो भिडियो भइसकेछ। यो चाहिँ खोला पारी, सतासी खोला पारी जाने बाटो हो गाइज। उता पारी के भन्छ मङ्गलबारे, उता कता कता जाने बाटो हो है। मलाई नि खासमा ठ्याक्कै चाहिँ थाहा छैन ल। सतासी खोला पारी हो, त्योदेखि पारी गइन्छ, त्यहाँ पर चाहिँ सतासी खोला छ। अझै यहाँ तल कति लामो छ क्या बाटो, हेर्दा उति जस्तो देखिन्छ। यो मधेसको ठाउँ त यति लामो हुन्छ नि बाटो पनि। जे होस् ऊ तल देख्दै हुन्छ नि मान्छेहरू त्यहाँ हिँड्दै गरेको। त्यहाँदेखि अझै अलिकति तलतिर गएर चाहिँ यता पश्चिम जानुपर्ने हुन्छ गाइज हाम्रो घर जानु चाहिँ। हेर न।